काम धमाधम हुँदैछ।
हजुर हुँदैछ काम गरेर गरेर छाला, यी हातको छालाहरू पिल्सिसक्यो, यस्तो काटिसक्यो, गोरो मान्छे कालो भइसक्यो मेरो बुढा।
कछै पताउन
तपाईँले रोटी यहाँ राख्नुभयो भने रोटी पनि पाक्यो, यता दाल राख्नुहुन्छ भने त्यो दाल पनि पाक्यो।
हो, यहाँ बिचमा सेकुवा पनि हुन्छ है।
यसको राख जति राख सेकुवा पनि हुन्छ। यता राख्दा दाल यहाँ हाम्रो तातिन्छ नि यो सबै। यो तातेपछि तपाईँले यहाँ जे पनि राख्दा हुन्छ। यहाँ चामल राख्दा पनि भयो, चामल तरकारी यता राख्यो, रोटी यता बनाउँदा अन्डा पनि यता फ्राई हुन्छ तपाईँको।
एकदमै बाक्लो फलाम हालेको छ नि, पत्ताहरू एकदम राम्रो छ। यहाँ मुनि पनि भित्र पनि त्यस्तै बाक्लो छ। अब यता कहीँ पनि पातलो भनेको कहीँ पनि हालेकै छैन, थाहा हालेकै छैन।
है।
खरानी कोइला जेसुकै होस् झर्छ। तपाईँको यहाँबाट फेरि यहाँबाट चाहिँ तपाईँको दाउरा हाल्ने।
ओकेमा आधा मरे, आधा मार्नु, आधा काट्नु, आधा आधा आधी भन्नु, आधी आधी काट्नु, आधी काट्नु होस् दाइ, काट्नु होस् दाइ।
पछिल्लो समयमा उहाँहरूले अझ यो उद्योगलाई बढाउनु भएको छ र हाम्रो काम गर्ने हाम्रो नेपाली दाजुभाइ उहाँहरूलाई पनि रोजगारी दिनुभएको छ र त्यही कुरा त्यसमै सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्ते, आरामी छु सर।
कसरी दिन बितिरहेछ?
काम व्यस्त बिजी छौँ काममा।
व्यस्त हुनुहुन्छ है।
हजुर काममा व्यस्त छौँ।
जस्तै हामीले योभन्दा अगाडि आएका थियौँ होइन, अनि हजुरको भिडियो हामीले हालेका थियौँ, धेरै दर्शकहरूले हेर्नुभयो।
हजुर हजुर
अहिले पछिल्लो समयमा यो उद्योग पनि धेरै चेन्ज भएको छ। पहिला अलिक सानो सानो जस्तो देख्छु, अहिले अलिक ठुलो भएको छ।
हजुर। अब ठाउँ त त्यही हो होइन, घर पनि त्यही हो, तर अब जस मान्छेहरूले मन पराइदिनु भयो होइन, लिनु चाहनु भयो, त्यसैले सामानहरू ल्यायौँ। अनि अब सामानहरू ल्यायौँ, भाइहरूलाई दाईहरूलाई सबैलाई बोलायौँ होइन। अब उहाँहरूलाई पनि अब हामी पहिला त जे जस्तो गरेको थियौँ, बुढाबुढी मिलेर दुःख सुख जस्तो सक्यो।
हजुर
अब उसले सबै चुला उसैले बनाएको हो, ऊ एक्लैले बनाएको हो।
हजुर
अनि अब म एक्लैले भन्नाले भाइहरू एक दुई दिन आए सघाउनु सकेन, जानुभयो। अनि उसले सबै गरेको। अब मैले अब ठेला थियो है, अब ठेलामा पनि अलिअलि गरेर एकछिन यता पनि एकछिन सघाइदिन्थेँ। यो फलामहरू सम्बन्धी मलाई केही ज्ञान छैन, मलाई यस्तो काट्न यस्तो भाँच्नहरू केही आउँदैन। जस अब उसँग परेर जस मैले सकेको जानेको त्यो गरिदिन्छु क्या। त्यो नाप जोखहरू त यसको बारेमा ज्ञान छैन, तर यहाँ गर भन्दा त्यहाँ गरिदिन्छु, यसो गर भन्दा यसो गरिदिन्छु। त्यो चाहिँ मलाई पनि अलिअलि अब हेरेर अब देखेर आयो।
जस्तै तपाईँले कहिल्यै यो फलामको काम गर्नुभएको थिएन, तर यत्रो उद्योग अब तपाईँले चाहिँ बढाउनु भएको छ, सञ्चालन गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु है। अब यत्रो त नभनौँ, जस अब एउटा हुन्छ कि भनेर गरेको हो।
हजुर
अब सबैले मन पराइदिनु भयो, सबैले आशीर्वाद दिनुहुन्छ है।
हजुर।
अब कृपा गरोस् भगवान्ले होइन, अब सबैको आशीर्वाद लागोस्, भगवान्ले पनि साथ दियोस्। अब
जस्तै दिदी, पछिल्लो समयमा फेरि तपाईँले चाहिँ यो उद्योगलाई अलिकति व्यवस्थित हिसाबले बढाउनु पनि भएछ, धेरै सामानहरू पनि देखेँ मैले होइन।
हजुर हो
अब कतिको लगानी चाहिँ फेरि पनि लगाउनु भयो, कति सामान थप्नुभयो र यहाँ हाम्रो काम गर्ने नेपाली दाजुभाइहरू पनि हुनुहुँदो रहेछ, चाहिँ कसरी व्यवस्थापन गर्नुभयो थोरै भन्नु न।
अब मान्छेहरूले हाम्रो हेरेर मन पराउनु भएन चुलो, अनि माग्नु भयो। अनि अब हामीसँग पैसा त छैन, र पनि को को उहाँ युकेको दाजु, हङकङको दाजुले होइन, यता फेरि अर्को युकेको दाजुले, अनि उहाँ काठमाडौँको दाइले होइन, उहाँहरूको अब नाम त लेखेको छु तर भन्नुपर्छ होइन, इन्द्र दाजुहरू, उहाँहरूले पैसा पठाइदिएको छ होइन।
हजुर ए हजुर
अनि त्यो पैसा लगायत मैले अलिअलि अब एउटा भाइ थियो चिनेको, उसलाई अलिअलि मागेर थपथाप गरेर सामानहरू ल्याएँ, मेसिनहरू पनि ल्याएँ। अनि दाईलाई मिस्त्री दाईहरूलाई खोजेँ होइन, अब उहाँहरूलाई पनि उहाँहरू जान्ने जान्ने हुनुहुन्छ, अब त्यही अनुसारको होइन पैसा दिएको छौँ। उहाँ दाईलाई 40,000, अर्को दाईलाई 40,000, उहाँ अब ऊ भाइहरूलाई खाना खाएर उनीहरू जान्दैन र पनि अब सिकाएको अनुसार गर्छ होइन, तर पनि त्यति जान्नुहुन्न, उहाँहरूलाई पनि अब राम्रै दिएको छौँ। पहिला अब जस्तो जान्यौँ त्यस्तै गऱ्यौँ होइन, दुःख सुख। अब म त यसको बारेमा केही ज्ञान थिएन, अब मैले पनि ज्ञान लिँदैछु होइन। अब पहिलाको मान्छेहरूलाई दिएको चाहिँ हाम्रो अब बुढाले आफै बनाएको जस्तो दुःख सुख होइन, अब जसरी जान्यौँ त्यसरी। अहिलेको चाहिँ हामीले एकदम धेरै अब जुगै जान्छ भन्छ है मिस्त्री दाईहरू त बनाएको होइन, तर पनि आफू बाचिन्जेलीसम्म मजाले चलाएर अब हेर्नु पायो। अनि अब अरू त अब आउनेहरूले चलाउँछ होइन, तर पनि अब त्यस्तो राम्रो बनाएको थियो। अनि हिजो पनि आयो एउटा हामीलाई उहाँ ग्रिलको मान्छेहरूले पातलो पाता लाउनु भन्छ होइन, फेरि अघि पनि आएको थियो, उनीहरूले पनि पातलो लाउनु भन्छ। मेरो बुढा त मान्दैन, उसले चाहिँ हुँदै हुँदैन भन्छ, म त लाउनुपर्छ भन्छ।
ए महत्त्व लाउनुपर्छ है मान्छेलाई, राम्रो सामान दिउँ होइन, बरुभन्दा दुई चार पैसा बरु उयो होस्, महँगो होस् होइन।
हजुर हजुर हो।
अनि त्यो दुलोलाई हेर्नुपछि हामीले यसलाई यसरी लगाएर टाल्नुपर्छ। यो भनेपछि च्यानल हो, कैँची गेटको च्यानल हो यो। तपाईँको डबल लागेको छ यसमा, यसले पनि टिकाउ धेरै खान्छ। यो कोइला झर्ने ठाउँ हो, खरानी कोइला जेसुकै होस् झर्छ। तपाईँको यहाँबाट फेरि यहाँबाट चाहिँ तपाईँको दाउरा हाल्ने, दाउरा तपाईँको यो दाउरा जाने ठाउँ हो। तपाईँको नभएको पनि तिनवटा चारवटा दाउरा यहाँबाट छिर्छ। तपाईँको यो तपाईँको 1.5 फिट जस्तो दाउरा काट्नुभयो भने यहाँ तपाईँको ढक्कन हुन्छ, यहाँ बन्द गर्ने। यो बन्द गरेपछि तपाईँको यहाँबाट निस्किने हो हाम्रो त्यो आगो। यो आगो निस्केपछि तातेपछि यसरी यो सानो सानो हाल्नुपर्छ,
दाउरा यस्तो खालको पहिला एउटा सानसानो हुन्थ्यो भने अहिले जस्ट 3-4वटासम्म चल्छ,
तिन चारवटा सामान जान्छ। अनि तपाईँको मोटाइ भनेको यही हो हाम्रो, यो हावा छिर्ने ठाउँ यता। यसको फेरि बक्सा बस्छ।
बन्द हुँदैन।
यो सबै हाम्रो सेट हुन्छ। अब यसरी यसरी हाम्रो सेट हुन्छ। यो सेट भएपछि तपाईँको यो अब फिनिसिङ हुन आँट्यो हाम्रो यो। अब हाम्रो यो फिनिसिङ हुन आँट्यो होइन। अब तपाईँको कति छ अब यो लगभग आज सकिन्छ होला यो। त्यहाँबाट यो फिनिसिङ हुन अब यो यति नै हो। अब यहाँ तपाईँको ढक्कन हुन्छ यहाँ बन्द गर्ने। अनि तपाईँको यहाँ फेरि बालेपछि यहाँबाट दाउरा बालेपछि यहाँबाट गरेपछि यहाँ चिमल हुन्छ तपाईँको, अग्लै हुन्छ। यहाँ बसेर यसरी जान्छ।
पस्छ मजाले पस्छ।
यही हो, यहाँबाट धुवाँ जाने यता हो। गन्ध सन्ध केही आउँदैन पनि तपाईँको, जे हाल्दा पनि हुन्छ, कागज हाल्दा पनि भयो, भात पाक्छ।
जस्तै तपाईँ अब यो तपाईँले पहिलोचोटि बनाउँदै हुनुहुन्छ होइन, जस्तै भेना हाम्रो चाइनिज भेनासँग एउटा चाहिँ मिलेर उहाँको एउटा चाहिँ उहाँको आइडिया अथवा उहाँले नै सुरु गर्नुभयो।
हजुर, उहाँले नै आइडिया दिनुभएको हामीलाई।
र जस्तै नेपाली चुलोहरू छ नि त, अरू चुलोहरू, त्यो चुलो र यो चुलोमा कतिको तपाईँले चाहिँ तपाईँ आफै बनाइरहँदाखेरि कतिको डिफ्रेन्ट अथवा त्यो चुलो र यो चुलोमा के कस्तो फरक पाउनुभयो?
हजुर हजुर, यो चुलोमा त्यो चुलोमा नेपालको चुलो चाहिँ धेरै फरक छ त्यसमा चाहिँ होइन।
हजुर
त्यो भनेको त त्यसमा त अब तपाईँको त धुवाँ मात्रै निस्किन्छ, त्यो एउटा सिँगो मात्रै खाना पाक्ने हो त्यसमा चाहिँ।
हजुर हजुर
अब यसमा भनेको यसमा त धेरै सबै तपाईँको सबै पाक्छ यहाँ, धेरै आइटमहरू पनि पाक्छ यहाँ।
हजुर
तपाईँले रोटी यहाँ राख्नुभयो भने रोटी पनि पाक्यो, यता दाल राख्नुहुन्छ भने पनि त्यो दाल पनि पाक्यो।
हो, यहाँ बिचमा सेकुवा पनि हुन्छ है?
यो यसको राफ जति राफ सेकुवा पनि हुन्छ। यता राख्दा डाब यहाँ हाम्रो तातिन्छ नि त यो सबै।
हजुर
यो तातेपछि तपाईँले यहाँ जे पनि राख्दा हुन्छ, यहाँ चामल राख्दा पनि भयो, चामल तरकारी यता राख्यो, रोटी यता बनाउँदा अन्डा पनि यता फ्राई हुन्छ तपाईँको।
ए
डाबर गर्दाखेरि अन्डा पनि हुन्छ।
हजुर
एकदमै बाक्लो फलाम हालेको छ नि, पत्ताहरू एकदम राम्रो छ। यहाँ मुनि पनि भित्र पनि त्यस्तै बाक्लो छ।
हजुर
अब यता कहीँ पनि पातलो भनेको कहीँ पनि हालेकै छैन, थाहा हालेकै छैन, एकदम
काहीँ छैन है। अहिले तपाईँको 10 वर्ष यो क्षेत्रमा काम गरिरहँदा, यो चुलोमा आज पहिलोचोटि काम गरिरहँदा पनि तपाईँले काहीँ पनि त्यस्तो चाहिँ यो चुलोमा चाहिँ सस्तो मस्तो सामानहरू लाएर बेच्ने त्यस्तो चाहिँ पाउनु भएन है, एकदम महँगो।
त्यस्तो छैन, छैन।
त्यो आदरणीय दर्शकबिनहरू चाहिँ यो चुलो तपाईँको चाहिँ यो चुलोको मूल्यभन्दा धेरै चाहिँ महँगो महँगो सामानहरू यो चुलोमा युज भएको, यो चुलोमा प्रयोग भएको सामानहरू भनेर हाम्रो आदरणीय दाजुले पनि भन्नुभएको छ।
भाषा चाहिँ अब अलिक बुझिँदैन दाइले भन्नुभएको होइन, भेनाले भन्नु अलिक बुझिँदैन, तर जस काम चाहिँ भनौँ न मजाले सिकाउनु हुँदो रहेछ, नबुझे पनि काम चाहिँ
कतिको जस्तै त अब तपाईँ उहाँले सोद्धाखेरि होइन तपाईँले त्यो नगर्नु होला, कतिको उहाँ रिसाउनु हुँदो रहेछ कति?
सहजै भइरहेछ। हजुर हजुर। रिसाउनु त त्यस्तो छैन, अब चाहिँ हाँसिराख्नु हुँदो रहेछ यसो मैले हेरेको चाहिँ होइन। हामी पनि अब आजै हो, आजैबाट सुरु हाम्रो पनि काम।
ए है, हजुर हजुर,
अनि अब यस हुँदैछ, रमाइलो हुँदैछ।
ए
भेनाले सिकाउनु हुँदै जाँदाखेरि चाहिँ एकदम सजिलै छ। भाषै नबुझे पनि काम चाहिँ उहाँले सिकाउनु भएको सबै बुझिन्छ क्या। अनि त्यही भएर चाहिँ राम्रो।
है,
अहिले चाहिँ हामीले चाइनिज चुलो फर्स्ट टाइम नै भनौँ न देखेको पनि।
फर्स्ट टाइम है?
हजुर हजुर। यो चुलोको विषयमा भन्नुपर्दाखेरि यहाँ बाहिरबाट जति नै बक्सा जस्तो देख्यो भने भित्र चाहिँ धेरै सामान मेटेरियलहरू प्रयोग गरेको हुन्छ। अनि त्यो चाहिँ भित्रभित्रै यसको चाहिँ एउटा हुँदो रहेछ क्या, यसको चुला त्यहाँभित्र धेरै प्रकारको त्यो सामानहरूलाई जोडेर अनि एकदम भारी लेभलकै हुन्छ यो पनि।
ए
त्यसपछि यसमा त्यस्तो दाउराहरू त्यस्तो धेरै त्यस्तो आगोको लागि चाहिँ त्यस्तो फरक नपर्ने खालके कुराहरू जस युज हुने रहेछ भन्ने कुरा चाहिँ थाहा पायो पछाडि।
ए
यो सुरुमा त अब कसलाई सुरुमा विश्वास हुन्छ र प्रयोग गरिसकेपछि थाहा हुने कुरा हो है।
हजुर
त्यसैले अब तपाईँहरूले पनि भरसक यदि समयअनुसारै चल्नुहुन्छ भनेदेखि चुलोहरूलाई प्रयोग गरी हेर्नुहोस्।
हजुर हजुर।
त्यसपछि के कसो भन्ने कुरा त त्यो तपाईँहरूले आफै थाहा पाउने कुरा हो एकचोटि।
यो चुलोको मूल्यभन्दा धेरैको चाहिँ यो मेटलहरू, यो सामानहरू युज भएको छ है।
हजुर काम हजुर हजुर एकदम,
त्यो कारणले यो चुलो चाहिँ एकदम तपाईँहरूले किन्नु जरुरी छ र तपाईँहरूले किन्न चाहनुहुन्छ भने चाहिँ यो चुलो चाहिँ ढुक्क साथ किन्दा हुन्छ है।
हजुर एकदम एकदम। अहिलेको हालमा चाहिँ यो एउटै मिडियमको एउटै डेकोरेटको 3 मिडियम साइजमा चाहिँ पाउने रहेछ यहाँ चाहिँ।
ए
अनि त्यही कारणले अब जति मिडियमको साइज अनुसारको प्राइसहरू पनि हुने अवस्था रहेछ।
कति दिनमा बन्दो रहेछ ठ्याक्कै भन्नु?
यो जस अस्ति मेरो बुढा होइन ले बनाएको झन्डै 4 दिन लाग्यो भनौँ न।
हजुर हजुर, यो बनाउनु 4 दिन है?
यो बनाउनु यसको अवधि भनेको 15-20 वर्ष भन्थ्यो है मेरो बुढाले, पानीहरू नहालिकन जोगायो भने 15 वर्षदेखि नै अवधि जान्छ।
हजुर हजुर, 15 वर्षदेखि माथि जान्छ है?
अहिले चाहिँ हामी जुन बनाउँदैछौँ नि त्यो चाहिँ अब जुगे जान्छ अरे।
हजुर, जुगे जान्छ है। जस्तै यसलाई टोटल भनेपछि बजारमा हामीले बेच्दाखेरि 15,000, 15।
15,000।
अब यो चाहिँ यो
यो चाहिँ 15, यो चाहिँ 20,000को हो।
20,000मै यो चाहिँ ठुलो साइज।
यो चाहिँ 20,000। ठुलो साइज, योभन्दा ठुलो हो होइन, योभन्दा ठुलो हो।
हजुर, यो त एउटा पनि बनिसकेको छैन।
अनि बनाएको छैन, अहिले बनाउने हो।
ए यो अहिले बन्दै गरेको।
यो चाहिँ 25,000को हो।
हजुर, यो 25,000 है।
यो चाहिँ 25,000।
ए यो चाहिँ अलिक त्योभन्दा ठुलो भयो है। ए
हामीले यतिमा दिन भने हामीलाई हाम्रो दोकान डुब्छ है, हामी अब दुःख मात्रै गरेको हुन्छ सर, त्यस्तो हो।
हजुर हजुर हजुर। ए जस्तै यो बनाउनुको लागि, यो 25,000को सामान बनाउनुको लागि चाहिँ कति दिन लाग्छ फेरि?
हजुर, यो शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, बिहिबारमा आज एउटा हुँदैछ।
हजुर हजुर, बिहिबारलाई है। आमामामामा,
बिहिबारमा आज हुँदैछ, त्यो पनि सबैजना लागेर बनाउँदैछौँ।
सबैजना लागेर पनि अब होइन यत्रो चाहिँ सबैले समय दिनुभएको छ होइन।
हो।
त्यो गर्दाखेरि पनि तपाईँको चाहिँ अब 25,000मा दिँदाखेरि पनि त अब मेहनतको हिसाबले होइन हो है।
खासै छैन नाफा हामीलाई।
अब तपाईँले त यो बनाइरहँदाखेरि त तपाईँको चाहिँ अब सबैजनालाई तलब पनि दिनु पऱ्यो, अरू सेवा सुविधा पनि दिनु पऱ्यो होइन।
हो, तलब पनि दिनु पर्यो, फेरि यसको फेरि यस्तो हेभी सामान छ है, अब जुग जाने गरी बनाएको छ।
हो, सबै लानु पऱ्यो। हजुर
पहिला त अब जस्तो जानियो दुःख सुख गरियो होइन, अब त खोजेर हुन्छ कि कता बुझेर हुन्छ कि मान्छेले मन परायो राम्रो दिनुपर्छ भनो।
हजुर, हो हो, हजुर, ए हजुर हजुर हजुर,
सुरुमै उसले भनेको हो नि त, मेरो हाजिरा नबचोस्, बत्ती पानीको आए पनि हुन्छ, घरबाट आए पनि हुन्छ, अब होइन यतिमा दिनुहोस् भन्नु उसले होइन, अनि त्यही भएर दिएको हो।
ए हजुर। अहिले जस्तै तपाईँको चाहिँ अहिले बजारमा कतिको यसको माग भइरहेछ?
माग भइरहेछ, त्यही भएर उहाँहरूलाई बोलाएको।
भइरहेछ है। यस महिनामा त तपाईँको चाहिँ तलबमा मात्रै 1.5-2 लाख त त्यता गयो होइन। अब खानासाना गर्दाखेरि तपाईँको 3-3.5 लाख त गयो।
जान्छ जान्छ आफ्नो।
त्यो पनि तपाईँले व्यवस्थापन गर्नु पऱ्यो होइन। अब आफू पनि यो त तपाईँको मेटलको पनि चाहिँ कटाउनु पऱ्यो, अब 2-4 पैसा राख्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो होइन।
हो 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 नि, यहाँको भाडा उहाँ ठेला राखेको भाडा तिर्नु पर्यो।
हो,
म आफ्नो ठेला काम छोडी छोडी यहाँ आएर गरिरहेको छु।
ए हजुर,
अब उहाँ भाइहरू जान्ने अलिक भेनासँग घोलमेल भयो भने म आफ्नो ठेला गर्नु जाने, उहाँको 15,000 भाडा तिर्नुपर्छ, त्यस्तो छ भाडामा।
ए ए हजुर। जस्तै यो बजारमा माग भइरहँदा यसको अर्डर चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
उहाँहरूले फोन गर्नुहुन्छ, अनि कोही भाइबर, कोही वाट्सएप होइन, कोही इमोमा गर्नुहुन्छ, अनि म देखाइदिन्छु, अनि कुन खालको लिन्छ अनि त्यही खालको भन्नुहुन्छ उहाँहरूले, अनि त्यही खालको बनाइदिन्छु।
हजुर। ए हजुर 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 हजुर। ए अनि जस्तै अब उहाँहरूले अर्डर गर्नुहुन्छ, पैसा त तपाईँलाई ब्याङ्कमा हाल्नुहुन्छ होला तपाईँको खातामा?
मेरो स्क्यान दिन्छु होइन, स्क्यानमा हालिदिन्छ, कसैले एकाउन्ट नम्बर दिएको एकाउन्ट नम्बरमा हालिदिएको हालिदिनुहुन्छ।
ए ए ए जस्तै अब सामान चाहिँ अहिलेसम्म चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ उहाँहरूको घरसम्म पुऱ्याइरहनु?
गाडीमा होइन, अस्ति काठमाडौँ पठाएको 1000 रुपियाँ होइन, उहाँहरूले हालिदिनु भयो।
ए हजुर। ए
अस्ति उहाँ के भन्छ पोखराको उता तनहुँ होइन, उहाँहरूले 10,000को लानुभयो, त्यसमा 500 रुपियाँ उहाँहरूले भाडा लाउनु भयो।
हजुर हजुर। ए हजुर।
हजुर
जस्तै तपाईँले अब गाडीको मार्फत तपाईँले सामान पठाइरहँदा कतिको चाहिँ सहज असहज कतिको हुँदो रहेछ?
हजुर। जस उहाँहरूले पहिला अस्ति बिलहरू थिएन होइन, बिलहरू नहुँदा चाहिँ अलिकति गाह्रो मानौ होइन, यसलाई नै 2000 माग्दै थियो होइन, अहिले 2000 माग्दै थियो गाडीवालाले।
ए यसलाई 2000 कसले मागेको 2000 त? गाडीवाला 2000?
आफू हाम्रो त कोही छैन नि त, चिनेको चिनेको छैन नि त, डाइरेक्ट जाने हो, गाडीवालासँग लिने हो भन्ने, भाइ लगिदेऊ म तपाईँलाई दिन्छु पैसा, अनि कति दिनु भन्दाखेरि यति दिनु भन्छ नि त, अनि 2000 त नभन्नु भाइ 1000 त लिनु भन्छु कि।
हजुर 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 हो। ए हजुर हजुर। ए
अनि अब दुईजना पछि काठमाडौँ दुईजनाको पठाउनु छ, अब 2000को ठाउँमा 1500 दियो भने मान्छ नि त होइन, त्यही भनेर अब मिलाएर लग पठाइदिन्छु।
हजुर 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 हो। ए भनेपछि अब यसलाई तपाईँले चाहिँ उहाँहरूको घरसम्म पनि आरामले पुऱ्याइरहनु भएको छ होइन?
घरसम्म गाडीमा पठाइदिन्छौँ, गाडीवालाले फोन तपाईँको सामान आएको छ ल लिनु आउनु यो ठाउँमा भन भने उहाँहरू आउँछ लान्छ।
हजुर हजुर हजुर। जस्तै तपाईँले योभन्दा अगाडि चाहिँ तपाईँहरू दुईजना मात्रै श्रीमान श्रीमती मात्रै काम गर्नुहुन्थ्यो। अहिले तपाईँले चाहिँ टन्नै काम गर्ने हाम्रो दाजुभाइहरू पनि राख्नुभएको छ होइन?
हजुर हजुर।
अहिले चाहिँ पहिलाभन्दा अहिले कतिको चाहिँ तपाईँ उत्साहित हुनुहुन्छ, कतिको खुसी लागेको?
खुसी लागेको छ। अब यति दुःख गरेको होइन, अब बचपनदेखि दुःख गरेको, हामी त विदेशको मान्छेहरूले माया गर्छ, यस्तो हाम्रो कामलाई मन पराउँछ भनेर 100मा 1% पनि सोचेको थिइनँ क्या सर।
हजुर
अहिले त अब उताको युके, हङकङ होइन, अब लन्डनको मान्छेहरूले हाम्रो काम गरेको मन पराइदियो, उहाँहरूले साथ दियो, एकदम म त खुसी क्या।
हजुर।
जहाँ गएर अब बिरामी छु र पनि जहाँ गएर बोलाउँछ।
3000 भन्छु
आरामै हुनुहुन्छ भेना?
哎，俺们说，你好吗？
आरामै छु। नि हाउमा
你好吗？
सन्चै हुनुहुन्छ भन्नु, म सन्चै छु भन्नु।
你俺们甚至出来一不懂，
काम धमाधम हुँदैछ
刚才也不懂。
हजुर हुँदैछ। काम गरेर गरेर छाला, हातको छालाहरू पिल्सिसक्यो, यस्तो काटिसक्यो, गोरो मान्छे कालो भइसक्यो मेरो बुढा बिचरा। खै
不要了，看，नमस्ते，सबैजनाले
नमस्ते सबैजनालाई, हाम्रो चुला किनिदिनु भएकोमा, हाम्रो चुला किनिदिनु भएकोमा,
आफ्नो चोला चिनीको कामना कोला चिनीको कामना
सबैजनालाई धन्यवाद।
सबैजनाले धन्यवाद।
हाम्रो दुःख टारियो।
हाम्रो दुःख टारियो।
अझै पनि राम्रो राम्रो बनाउँदैछु,
आदि आदि बनाउने आदि पनि राम्रो राम्रो बनाउँदैछु।
अझै पनि राम्रो राम्रो बनाउँदैछु चुला, आएर किनिदिनु होला।
चोला आला किनला
ए हेर्नु न यहाँ यस्तो छिल्यो क्या कामले नि।
है?
कामले दुःख छ। 好了，以后 我就坐下，不干活了，我就
धेरै दुःख छ, धेरै दुःख छ। पुरा होला, तपाईँको इच्छा पुरा होला, पुरा हुन्छ।
怎么样？
धन्यवाद।